अहिले हाम्रो देशको हावामा एउटा अनौठो कम्पन छ। सबैको मनमा एउटै प्रश्न छ, अब के होला? जता हेऱ्यो त्यतै एउटा नयाँ रङको तुफान छ। हरेक मोडमा नयाँ स्वरहरू गुन्जिरहेका छन्। आजको यो मेरो सन्देश बाहिरी दुनियाँ जित्ने रणनीति होइन, तर भित्री संसार सुधार्ने मार्गनिर्देशन हो। आजको सन्देश आत्माको दिशा हो। आज ती हातहरूले पनि नयाँ अस्त्र समात्न थालेका छन्, जसले हिजोसम्म केवल सेवाको स्पर्श दिन्थे। सबैभन्दा गहिरो विडम्बना त के छ भने, जसको काँधमा भेडाहरूलाई सुरक्षित राख्ने जिम्मेवारी दिएको थियो, आज ती गोठालाले आफ्नो पुरानो लट्ठी सुस्तरी भुइँमा बिसाएर शक्तिको अर्कै चम्किलो लौरो समात्न दौडधुप गरिरहेका छन्। हिजोसम्म जसले एउटा अविनाशी बाटोको साक्षी दिन्थे, आज तिनीहरू आफै यो संसारको क्षणभुङ्गर खेलको मैदानमा व्यस्त छन्। भेडाहरू त अलमलमा थिए नै, तर जब गोठालाहरू नै आफ्नो गोठ बिर्सेर नयाँ सिंहासनको खोजीमा निस्कन्छन्, तब ती भोका आँखाहरूले अब कसलाई हेर्ने? सबैले भनिरहेका छन्, हामीलाई पछ्याउनुहोस्, हामी संसार बदल्छौँ। तर के तपाईँलाई थाहा छ, यस्तो कोलाहलको बीचमा सबैभन्दा ठुलो खतरा गलत बाटो रोज्नु मात्र होइन। सबैभन्दा ठुलो खतरा त आफ्नो अगुवाहरूको यो मौन परिवर्तनको बीचमा कतै तपाईँले सृष्टिकर्ताको त्यो मधुर र मसिनो आवाज सुन्न त बिर्सिनु भएन। आज म तपाईँको विवेकलाई एउटा गम्भीर प्रश्न सोध्न चाहन्छु। यो निर्णयको घडीमा तपाईँको जीवनको लगाम कसको हातमा छ? ती लट्ठी फेर्न हतारिएका ती नयाँ यात्रीहरूको हातमा कि तपाईँलाई वास्तवमै प्रेम गर्ने साँचो गोठालाको हातमा? आज छान्नुहोस्। आउनुहोस्, हामी सुरु गर्नेछौँ। परमेश्वरको राज्य हृदयबाट सुरु हुन्छ, सिंहासनबाट होइन। लूका 17:21 यसरी लेखिएको छ, हेर परमेश्वरको राज्य तिमीहरूकै बीचमा छ। जब येशू ख्रीष्ट यो संसारमा आउनुभयो, उहाँको आगमनलाई लिएर मानिसहरूको अपेक्षा र वास्तविकताको बीच ठूलो खाडल थियो। त्यो समयमा इजरायलीहरू रोमी साम्राज्यको कठोर शासनमुनि पिल्सिएका थिए। उनीहरूको नजरमा मसीह भनेको एउटा यस्तो शक्तिशाली राजनीति र सैन्य नेता हुनुहुन्थ्यो, जसले दाउदको जस्तै तरवाल र ढाल उठाएर रोमी सेनालाई ध्वस्त पारिदिनेछ। उनीहरूले यस्तो राजा खोजिरहेका थिए जसले उनीहरूलाई बाहिरी दासत्वबाट मुक्त गरोस्, भौतिक समृद्धि ल्याओस् र इजरायललाई संसारको सर्वोच्च शक्ति बनाओस्। तर येशूले संसार परिवर्तन गर्ने तरिका बिल्कुलै फरक रोज्नुभयो। उहाँको उद्देश्य भूगोल बदल्नु थिएन, तर मानिसहरूको नियति बदल्नु थियो। उहाँ कुनै राजमहलमा जन्मनु भएन, एउटा साधारण गोठमा जन्म लिनुभयो। उहाँले सिंहासन कब्जा गर्नु भएन, बरु क्रुसमा आफ्नो प्राण दिएर मानव जातिको हृदय जित्नुभयो। उहाँले विशाल सेना निर्माण गर्नु भएन, तर उहाँले 12 जना साधारण चेलाहरूलाई तयार पारेर संसारभर सुसमाचार फैलाउनु भयो। उहाँले ल्याउनु भएको क्रान्ति बाहिरी होइन, भित्री थियो। उहाँले मानिसहरूलाई भूभागको स्वतन्त्रता होइन, पापको दासत्वबाट स्वतन्त्रता दिनुभयो। उहाँले केवल बाहिरी आचरण बदल्न खोज्नु भएन, तर हृदयको गहिराईमा पुगेर मानिसको स्वभावलाई नै नयाँ बनाउनु भयो। येशूले प्रष्ट पार्नुभयो कि परमेश्वरको राज्य कुनै नक्सामा कोरिएको सिमाना होइन। यो कुनै देश, भव्य भवन वा विधि विधानको धार्मिक प्रणाली होइन। परमेश्वरको राज्य त्यही सुरु हुन्छ जहाँ मानिसहरूको अहंकारी हृदय परमेश्वरको प्रेम र अधीनतामा आउँछ। त्यो राज्य प्रेम, शान्ति र पवित्रताको राज्य हो। यसले संसारलाई बदल्न हतियार होइन, तर आत्मिक प्रेमको हतियार प्रयोग गर्दछ। येशूले सिकाउनु भयो कि वास्तविक मुक्ति बाहिरबाट आउने शक्तिले होइन, भित्रबाट आउने हृदयको परिवर्तनले मात्र सम्भव छ। त्यसैले उहाँको राज्य मानिसको हृदयमा स्थापित भयो र आज पनि भइरहेको छ। परमेश्वर संसार बदल्न चाहनुहुन्छ, तर उहाँ सधैँ एउटा हृदयबाट सुरु गर्नुहुन्छ। जब हामी इतिहासमा हेर्छौँ, ठुला ठुला रिभाइभलहरू संसदबाट, राजनीतिक शक्तिबाट सुरु भएका थिएनन्, तर जसले आफूलाई परमेश्वरसँग प्रार्थनाको कोठामा बन्द गरे, बन्द कोठाबाट र घुँडा टेकाइबाट नै संसार बदलिने आँधीको सुरुवात भएको थियो। यो त्यो शक्ति हो जसले आत्मिक अन्धकारलाई चिर्दछ र राष्ट्रहरूलाई पश्चातापमा डोर्याउँछ। परमेश्वर पहिले तपाईँको जीवनको राजा बन्न चाहनुहुन्छ, तब मात्र उहाँले तपाईँ मार्फत संसारलाई छुनुहुन्छ। परमेश्वर सिंहासन खोजिरहनु भएको छैन, उहाँ समर्पित हृदय खोजिरहनु भएको छ। मर्कूस 10:42-45 सम्म यसरी लेखिएको छ, तब येशूले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, तिमीहरू जान्दछौ कि अन्य जातिहरूमाथि शासन गर्नेहरूले तिमीहरूमाथि अख्तियार चलाउँछन् अनि तिनीहरूका ठुला ठालाहरूले तिनीहरूमाथि अधिकार चलाउँछन्। तिमीहरू चाहिँ त्यस्तो हुनु हुँदैन। तर तिमीहरू जसले ठुलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनुपर्छ। अनि तिमीहरूमा जसले पहिलो हुने इच्छा गर्दछ त्यो सबैको दास हुनै पर्दछ। किनकि मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्न र धेरैका छुटकाराको लागि मोल तिर्न आफ्नो प्राण दिन आएको हो। संसारले नेतृत्वलाई शक्ति, पद र प्रतिष्ठताको चस्माबाट हेर्छ, जहाँ ठुलो मान्छे त्यो हो जसले अरूमाथि हुकुम चलाउँछ। तर येशूले नेतृत्वको यो परम्परागत परिभाषालाई पूर्ण रूपमा उल्टाइदिनु भयो। परमेश्वरको राज्यमा अधिकारको मापन गर्ने स्केल चाहिँ सेवा हो। उहाँले चेलाहरूको खुट्टा धोएर आफू राजा भएर पनि सेवकको काम कसरी गरिन्छ भनेर देखाउनु भयो। साँचो अधिकार मानिसलाई झुकाउनुमा होइन, मानिसको भलाइको निम्ति आफू झुक्नुमा छ। जब सेवाको सुगन्ध हराएर शक्तिको गन्ध आउन थाल्छ, जब भित्री तयारी भन्दा बाहिरी प्रदर्शन आकर्षण लाग्न थाल्छ, तब आत्माको पतन सुरु हुन्छ। चमक दमकको मोहले जब कसैलाई अन्ध्यारोमा बसेका भेडाहरूको घाउमा मलम लगाउनु भन्दा उज्यालो मञ्चमा उभिएर ताली पाउने महत्त्वपूर्ण कुरा लाग्न थाल्छ, तब उसको उद्देश्य बदलिन्छ। मञ्चको प्रकाशले उसको भित्री अँध्यारोलाई लुकाउन सक्दैन। मानिसको प्रशंसा खोज्ने चाहना नै पतनको पहिलो खुड्किला हो। सेवाको खोलमा स्वार्थ झल्किन्छ। सेवा त मानिसलाई माथि उठाउने भर्याङ हुनुपर्ने हो, तर जब सेवाको खोल ओढेर अरूलाई आफ्नो स्वार्थ पूरा गर्ने भर्याङ बनाउन थालिन्छ, तब त्यो अधिकार होइन, आत्मिक अत्याचार बन्छ। हरेक अवसर परमेश्वरबाट हुँदैन। केही अवसरहरू यस्ता हुन सक्छन्, तिनीहरू परीक्षा भएर आएका हुन सक्छन्। मत्ती 4:8-9 यसरी लेखिएको छ, फेरि दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो। जब शैतानले येशूलाई उच्च पर्वतमा लगेर संसारका सबै राज्यहरू र तिनको ऐश्वर्य देखायो, त्यो केवल एउटा दृश्य मात्र थिएन। शैतानले उहाँलाई कडा प्रस्ताव राख्यो, घोप्टो परेर मलाई दण्डवत गर्नुहोस्, यी सबै थोक म तपाईँलाई दिनेछु। ध्यान दिनुहोस्, शैतानले देखाएको शक्ति, राज्यहरू र अवसर वास्तविक थिए, तर तिनले येशूलाई परमेश्वरको योजना छोडेर दुःख र क्रुसको बाटो पन्छाएर छोटो बाटो अथवा सर्टकट अपनाउने लोभ देखाइराखेका थिए। तर येशूले तीखो प्रतिवाद गर्नुभयो। मत्ती 4:10 लेखिएको छ, तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। येशूले बुझ्नु भएको थियो, परमेश्वरको इच्छाभन्दा बाहिरको कुनै पनि सफलता पासो हो। सिंहासन कब्जा गर्नु अघि उहाँले आफ्नो हृदयको निष्ठा प्रमाणित गर्नुभयो। हरेक ठुलो मौका, पद वा शक्ति परमेश्वरको बोलावट हो भन्न सकिँदैन। शैतानले आज पनि हामीलाई सुविधाको रूपमा पासो थापिराखेको हुन सक्छ। त्यसले कुनै पनि ठुलो अवसर आउँदा हामीले गहिरिएर विचार गर्नुपर्छ कि यो सफलता प्राप्त गर्न मैले मेरो इमान्दारिता, परिवार वा परमेश्वरसँगको सम्बन्धसँग सम्झौता गर्नु त पर्दैन। यदि यस्तो अवसरले मलाई परमेश्वरबाट टाढा लैजान्छ भने त्यो पासो शैतानको ट्र्याप हो, आशिष होइन। सबै खुला ढोकाहरू परमेश्वरले खोल्नु भएको हुँदैन। धेरै ढोकाहरू हामीलाई लडाउन र हाम्रो विश्वासलाई नष्ट गर्न पनि आएका हुन सक्छन्। छोटो बाटोले क्षणिक सफलता देला, तर साँचो र स्थायी सफलता केवल परमेश्वरको इच्छामा हिँड्दा मात्र पाइन्छ। भेडाको रक्षा मञ्चको शोभाभन्दा ठुलो हुन्छ। इजकिएल 34:2-4 यसरी लेखिएको छ, धिक्कार ती गोठालाहरूलाई जसले आफूलाई मात्र खुवाउँछन्, के गोठालाहरूले भेडाहरूलाई खुवाउनु पर्ने होइन र? प्रेरित 10:28 यसरी लेखिएको छ, पवित्र आत्माले तिमीहरूलाई बगालको रेखदेख गर्न नियुक्त गर्नुभएको हो। यूहन्ना 10:11 प्रभु येशूले भन्नुभयो, म नै असल गोठालो हुँ, असल गोठालोले भेडाहरूको निम्ति आफ्नो ज्यान दिन्छ। परमेश्वरले स्पष्ट शब्दमा चेतावनी दिनुभएको छ, गोठालाको प्राथमिक काम भेडाहरूको आत्मिक पोषण र सुरक्षा गर्नु हो, आफू पुष्ट हुनु र नाम कमाउनु होइन। यदि गोठालो मञ्चको मोहमा ठुलो नेताहरूसँगको फोटो खिचाउने दौडमा वा आफ्नो लोकप्रियता बढाउन व्यस्त भयो भने भेडाहरू कसले सम्हाल्ने? कमजोरलाई कसले बलियो बनाउने? जख्मी भेडाहरूको घाउमा मलम कसले लगाउने? अभिषेक मानिसले दिने पद होइन, यो आत्माले दिएको पवित्र जिम्मेवारी हो। अभिषेक प्रतिष्ठाको लागि होइन, सेवाको लागि हो। जब नेतृत्वमा बसेकाहरू भेडाहरूको वास्ता नगरी आफ्नो स्वार्थमा लाग्छन्, उनीहरूले परमेश्वरको नजरमा ठूलो अपराध गरिरहेका हुन्छन्। आत्माले सुम्पेको भेडाहरूको बगालको सुरक्षा र आत्मिक वृद्धिमा ध्यान दिनु नै नेतृत्वको आत्मिक कर्तव्य हो। यसो भन्नुहुन्छ, असल गोठालोले भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छ। मञ्चको प्रदर्शनले मानिसलाई प्रभावित पार्न सक्छ, तर गोठालाको निस्वार्थ प्रेमले भेडाको जीवन परिवर्तन गर्न सक्छ। यदि गोठालोले भेडाको लागि आफ्नो जीवन दिन तयार छैन भने उसले नेतृत्वको साँचो अर्थ बुझेको छैन। मञ्चमा उभिँदा पाइने तालीले होइन, गोठालोको रूपमा गरिने निस्वार्थ सेवाले भेडाहरूको जीवनमा शान्ति ल्याउँछ। हाम्रो उद्देश्य मञ्चमा पुग्नु होइन, परमेश्वरको भेडाहरूलाई सुरक्षित राख्नु पहिलो हुनुपर्छ। आज संसारमा धेरै चम्किलो लौरोहरू र आकर्षक बाटोहरू देखिन्छन्, तर याद राख्नुहोस्, हरेक चम्किलो चिजले सुरक्षित ठाउँमा लैजाँदैन। आज येशू अझै पनि तपाईँको हृदयमा मधुरो स्वरले बोलिरहनु भएको छ, मेरो पछि आऊ, मेरो पछि लाग। त्यसैले आज निर्णय लिनुहोस्, तपाईँ भिड र चम्किलोपन पछ्याउनुहुन्छ कि त्यो गोठालाको आवाज जसले तपाईँको लागि आफ्नो प्राण दिनुभयो? निर्णय आज तपाईँले लिनुपर्छ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। फेरि भेट्नेछौँ। जय मसीह।